वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियौ। वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियौ।
ओहो, उहाँलाई भेट्दाखेरि मलाई धेरै खुसी लाग्यो। उहाँलाई भेट्नुलाई ठुलो
वेलकममा welcome होइन त, वेलकममा welcome.
होइन welcome. अनि के अरे हजुर उहाँलाई
मलाई यहाँको विशेषता अति राम्रो लाग्यो। जीवन सरले के राख्नुपर्छ नि, मान्छेको नामले चाहिँ अलि फेमस गराउनुको लागि मान्छेको विभिन्न नाम हुन्छ नि। वेलकमको ठाउँमा जीवन लामा रेस्टुरेन्ट राख्नु सक्नुहुन्थ्यो नि उहाँले, तर welcome भनेको समग्रलाई, सम्पूर्ण ग्राहक महानुभावहरूलाई चाहिँ स्वागतम गरे, अति उपयुक्त नाम लाग्यो है मलाई यो welcome.
त्यसो भए वेलकममा
जीवन दाई नमस्ते, अम्बिका दाई नमस्कार।
नमस्कार।
नमस्कार
आज मोमो खान आउनु भएछ नि त दाई।
हजुर, आज यो शान्त वातावरणमा रहेको welcome restaurant and च्वास्स झोल मोमोमा गएर हेरौँ त भनेर आएको। साह्रै यहाँको मोमो परिकार जस्तै ठाउँ पनि अति सुन्दर अनि एउटा मनमोहक वातावरण, होल्ला कोल्ला केही नहुने, शान्त, यहाँबाट हेर्दा खुला देखिने ठाउँ, एकदम उपयुक्त ठाउँदेखि मैले सर।
अब दाईको त मेन त होइन वैशाख के भन्ने एउटा त्यो गेटबाटै सुन्दैछौँ दाईको।
हजुर, ए होइन, भित्र पनि यहाँ आउनु भएको रहेछ, यहाँ
दाईको एउटा कविताबाट जाउँ न ल।
होटलमा आउनु भएको रहेछ, उहाँहरूले पनि रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो। ठिकै छ, यहाँ हजारौँ लाखौँले मन पराउनु भएको यो एउटा सायरी आज जीवन लामा सर कहाँ आएर चाहिँ मैले वाचन गर्न पाउँदा म हर्षित छु है।
ल
मेरो पहिलेको भाइरल सायरी।
ल हुन्छ दाइ।
वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियौ। वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियौ। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियौ, फुलका थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई दियौ। तिर्खाएको प्यासी हुँ म, तिर्खाएको प्यासी हुँ म, पानी दिए पुग्छ, तिर्खाएको प्यासी हुँ म, पानी दिए पुग्छ, तिम्रै कारण पागल झैँ भएको छु जानी दिए पुग्छ। बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियौ, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियौ, बन्दै थियो मायाको संसार सलाई कोरी जलाइदियौ। धन्यवाद।
च्वास्स खालको रहेछ है, च्वास्स
स्वास झोल मोमोमा आएर स्वास झोल मोमो।
च्वास्स खालको रहेछ होइन
च्वास्स झोल मोमो जस्तै।
दाइ? कस्तो लाग्यो उहाँको सायरी?
ओहो, उहाँलाई भेट्दाखेरि मलाई धेरै खुसी लाग्यो। उहाँलाई भेट्नुलाई ठुलो
वेलकममा welcome होइन त, वेलकममा welcome.
होइन welcome. अनि के अरे हजुर उहाँलाई
मलाई यहाँको विशेषता अति राम्रो लाग्यो। जीवन सरले के राख्नुपर्छ नि, मान्छेको नामले चाहिँ अलि फेमस गराउनुको लागि मान्छेको विभिन्न नाम हुन्छ नि। वेलकमको ठाउँमा जीवन लामा रेस्टुरेन्ट राख्नु सक्नुहुन्थ्यो नि उहाँले, तर welcome भनेको समग्रलाई, सम्पूर्ण ग्राहक महानुभावहरूलाई चाहिँ स्वागतम गरे, अति उपयुक्त नाम लाग्यो है मलाई यो welcome.
त्यसो भए वेलकममा welcome गर्दै हुन्छ उहाँले, उहाँले welcome गर्दै हुन्छ।
म पनि welcome उहाँलाई एभ्री टाइम welcome गरेँ।
जस्तो छ नि दाइ, उहाँको भिडियोहरू हेर्नु भएको थियो पहिला?
उहाँलाई भिडियो उहाँलाई भेट्ने मौका मिल्यो।
मेरो
उहाँ आज च्वास्स मोमोमा चाहिँ मैले आज उहाँलाई ल्याउन सफल भएँ।
म सर सरको निमन्त्रणबाट
त्यही मलाई एकदम खुसी छु। मेरो उहाँले किनभने च्वास्स मोमो भनेको च्वास्सै रहेछ भन्नुभयो, त्यही मलाई खुसी लाग्यो।
स्वासै रहेछ हो।
जस्तो छ नि अम्बिका दाइ, पहिला कुनै बेलामा मैले सोद्धाखेरि जिन्दगी के रहेछ दाइ भनेर सोद्धाखेरि अलिक फरक दिनुभएको थियो।
हजुर, ए
अहिले के विवाहपछि अहिले केही चेन्ज भयो कि के छ त?
होइन, म चाहिँ त्यही नै भन्छु सर, मेरो धेरैले फेरि रि गरेर दिनु भन्छन् है। What is life भनेर सोध्छन् मलाई लाइफमा बस्दा। What is life, जीवन के हो अरे? लभ is life. एउटा माया नभइकन मायाबाट नि चल्छ जीवन। Love is life, life is drama, we are actor, God is director. होइन sir?
God is director होइन?
director, हामी त एउटा एक्टर हो नि त, एक्टिङ गर्ने। गड is director. भगवान्ले चाहिँ तेरो टाइम सिद्धियो, तेरो चाहिँ अभिनयको काम सिद्धियो, ल आइज भनिसकेपछि हामी जानुपर्छ। भगवान्ले जति बेला बोलाए त दुःख गर, दुःख गर्नुपर्छ, सुख गर्ने अभिनय गर्नु, सुख गर्नुपर्छ। त्यो चाहिँ कथाकार director God, God is
कथाकार चाहिँ को नि?
story writer पनि गड नै हो।
director, God नै हो।
जस्तो छ नि दाइ, उहाँको यो वैशाख जेठको खरेडीमा भन्ने जुन उहाँले गाना मतलब त्यो एउटा कविता भन्नुभयो नि, वाचन गर्नुभयो नि, त्यो कस्तो लाग्यो यहाँलाई चाहिँ?
हजुर, यो उहाँको च्वास्स एकदम यो चाहिँ साह्रै आनन्द लाग्ने खालको छ क्या, यो
च्वास्स लाग्यो।
अनि
रमाइलो लाग्यो यहाँलाई।
रमाइलो लाग्ने होइन होइन।
यहाँ मुलपानी निवासी
उहाँलाई भेट्नु नै मलाई एकदम गौरव महसुस भएको छ।
अनि सर यो मुलपानी निवासी यहाँ आदरणीय यहाँ ग्राहकहरू जुन एउटा welcome restaurant अनि झोल मोमो, च्वास्स झोल मोमोमा
र मैले यता सार्केमान दाईलाई पनि, दाई यो अब कसरी चाहिँ अब चलाउने प्रयासमा हुनुहुन्छ यहाँनिर, के छ त अब होटल मतलब यो क्याफे रेस्टुरेन्ट
यो चाहिँ मैले चाहिँ विशेष गरी चाँगो नारायणलाई फोकस गरेर भ्यू हेरेर आनन्दसँग बसेर खाने होइन। र चाहिँ अब मैले अघि नै भने तपाईँलाई, मेरो स्वास्थ्यको विशेषता स्वास्थ्य छुट्टै पार्टमा राखेको छु मैले। भनौँ न कुनैहरू ग्राहकहरूले होइन म चाहिँ के अरे मैले भेजमा मात्रै खान्छु भन्ने छ, त्यसलाई छुट्टै हामीले
सेपरेट सेपरेट।
सेपरेट सेपरेट बनाएका छौँ। झ्वास्सलाई छुट्टै बनाएका छौँ, च्वास्सलाई छुट्टै बनाएका छौँ होइन।
ए झ्वास्स पनि छ, च्वास्स पनि छ, अरू के के छ?
झ्वास्स पनि छ होइन, च्वास्स पनि छ। त्यसै कारणले यो ग्राहकहरूले मेरो त्यो welcome restaurant and च्वास्स झोललाई मन पराउँछ भन्ने मलाई एकदम हृदयदेखि ढुक्क छु।
ढुक्क हुनुहुन्छ।
र अहिले यतिको सबैले मन पराएर आउने दिनमा मलाई धेरै खुसी र हर्षित छु।
अम्बिका दाईले भर्खरै के अरे च्वास्स त खानुभयो मोमो, झ्वास्स चाहिँ खानु भएन होला
हजुर झ्वास्स मैले खाने जति मेरो पालो पुऱ्याइसकेँ हेर्नु।
हो?
अब त्यो झ्वास्स चाहिँ म चाहिँ लिँदिनँ, झ्वास्स लिनेहरूलाई welcome छ फेरि।
यहाँ छरछिमेकीहरूले यतापट्टि ओली
welcome चाहिँ कहाँनिर गर्ने, कहाँ गर्ने, कहाँ गर्ने
welcome रेस्टुरेन्टमै हो हजुर, welcome रेस्टुरेन्टमै हुन्छ।
त? त्यो कहाँ छ त?
यो मुलपानी चौरमा रहेको welcome restaurant and cafe with झोल मोमो सेन्टरमा पाल्नु होला यहाँहरू। यहाँ आइसकेपछि च्वास्स झ्वास्स जे चाहनुहुन्छ त्यही मिल्छ, झ्वास्स सबै मिल्छ।
च्वास्स झ्वास्स होइन।
विजय लामा सर एउटा के अरे जीवन लामा सर हुनुहुन्छ, उहाँको नाम त मैले सुनेको पनि थिएँ।
जीवन लामा।
म काभ्रेको अधिकांश मेचे तिमालतिरको साथीहरू नमो बुद्धको पनि चिन्छु, अनि तीर्थ आदरणीय तीर्थ सर अनि गणेश लामा सरहरू सबै चिन्छु।
हुन्छ जाउँ न त दाइ, एकचोटि भित्र जाउँ अनि कुराकानी गरौँ न है, कुराकानी गरौँ न एकचोटि भित्र जाने क्रममा।
हस्।
कुखुरा चोरेर अब त्यो त त्यति सकिहाल्यो नि हजुर।
ए सक्यो हुन त, त्यसै
एउटा कुखुरा त ल्याएर, एउटा कुखुरा लिएर आएको, त्यो सधैँले के पुग्थ्यो र। आज यो
पनि तपाईँहरूको दुईजनाको मिलन भइसकेको छ अहिले त होइन?
हाम्रो आज जीवन लामा सरको चाहिँ आज यो चाहिँ स्वास्थ झोलमा ओपनिङ रहेछ आज। त्यसैको सिलसिलामा आज कस्तो रहेछ त भनेर यसो चाखौँ न भनेर यहाँ दाजुभाइ आएको छौँ।
कस्तो लाग्यो त बताइदिनुहोस् त।
स्वास्थ झोलमा जस मिठै छ, टेस्टी छ, राम्रै छ, मिठो छ,
मिठो छ? ओहो साह्रै मिठो छ है।
साह्रै मिठो छ।
यतिखेर तपाईँले देशैबाट हेरिराख्नु भएको छ, देशभरिबाट, यदि यस्तै च्वास्स मिठो झोल भएको मोमो खान चाहनुहुने अरू कोही हुनुहुन्छ भने यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब हामीले त चाखेर हेऱ्यौँ, अब हजुरको पालो आएर एकचोटि चाखेर हेर्नु होला कस्तो छ। अब हामीले मात्रै चाखेर मिठो छ भनेर भएन, हजुरले पनि टेस्ट चेक एकचोटि आएर चेक गर्नु पऱ्यो। र हाम्रो लोकेसन भन्नुपर्दाखेरि मुलपानी पिपल बोर्ड चौर, मुलपानी चौर भन्छौँ। हाम्रो चाहिँ बाहिर बोर्ड छ, च्वास्स झोल मोमो भनेर लेखेको छ बोर्ड, हेर्नु सक्नुहुन्छ हजुरहरूले। कन्ट्याक्ट नम्बर पनि सायद त्यहाँ होला, हुनसक्छ, आउनु होला। तपाईँको झोल मोमो मात्रै होइन, यहाँ हरेक प्रकारहरू खान पाइन्छ, ढिँडो, सिस्नु, तपाईँको हरेक चिजहरू प्रकारहरू राम्रो छ। जे होस्
फेरि आज तपाईँले उहाँ सरलाई चाहिँ के चाहिँ तनाव दिनुभयो? उहाँ त टेन्सनमा हुनुहुन्छ।
उहाँ कहिलेकाहीँ अलिक तनावै हुनुहुन्छ। अब आज सायद अब हुनसक्छ विशेष के हो नि, अब गर्लफ्रेन्डले धोका दियो कि
गर्लफ्रेन्डले? अरे बाफ्रे, हौ के पो भन्नुहुन्छ हौ तपाईँ त?
धेर खाएर अटस पटस भए त होइन नि।
धेरै खाएर अटो, यो धेरै अब सोचाइ धेरै
मलाई गाह्रो नै भइरहेछ।
किन धेर खाएरै हो?
धेरै खाएर मोमो अनि आज ओपनिङ मोमो खाइ गरियो, त्यही भएर
किसिमको हुन्छ हजुर।
कति प्लेट खाइसक्नुभयो? पेट त ठुलै छ।
यो एउटा कचौराकै कचौराभरि खाइयो।
एक कचौरा खाँदा यत्रो हुन्छ त पेट?
होइन, अरू चिज यो त यत्रै हो, खाए पनि यत्रै हो, नखाए पनि यत्रै हो।
यो बाघको मुख खायो भने रातो, नखाने रातो भने जस्तै हो क्या हजुर। उहाँको पेट चाहिँ सदाबार एक नाक,
ए भनेपछि बाघको मुख खाए पनि रातै, नखाए पनि रातै।
नखाए पनि रातो।
एउटा धेर खाएर मरेको लास लाँदै रहेछ अरे क्या। अनि त्यहाँबाट के भएर मऱ्यो भनेर सोध्यो अरे, एउटा चाहिँ खाएर टन्न भएर आपत परेको थियो अरे। अनि त्यहाँबाट के खाएर के भएर मरेको भनेर अनि धेर खाएर भने त्यसरी खाना पाए पो भन्थ्यो अरे क्या। त्यस्तै त होइन नि त होला है।
त्यस्तो म यस खाए पनि यत्तिकै हो, नखाए पनि यत्तिकै हो।
तपाईँ त सिरियल पनि खेल्नुहुन्छ होइन? के सिरियल पनि खेल्नुहुन्छ तपाईँ?
सिरियल खेल्ने भन्दा पनि सिरियल बनाउँछु म आफूले चाहिँ।
ए बनाउनुहुन्छ।
निर्माता गरेर बनाएको छु अहिले।
नाम बताइदिनुहोस् त त्यो सिरियलको।
मेरो सिरियलको यो हो झड्का।
यो हो झड्का।
अब सेकेन्ड पनि अर्को बन्दैछ, यो वैशाखको पहिलो हप्ता सुटिङ राखेको छ।
अरे
अब त्यसको नाम
तपाईँले आफ्नो साथीलाई कुखुरा चोर चाहिँ किन बनाउनु भयो क्या? अहिलेसम्म मेरो प्रश्न चिन्ह छ क्या त्यहाँ।
होइन, त्यो सिनले मागेर बनाएको, चोर बनाएकै होइन नि।
होइन, त्यो तपाईँले रिस पहिला कुनै एउटा रेसिपी थियो र त तपाईँले सिनमा नै त्यो स्टोरी लेख्नु लाउनु भयो भन्ने आरोप छ नि तपाईँमा।
होइन, त्यो सिनले कथाले मागेको, कथाले मागेर ती बनाएर ती सिद्ध्याएको हो त्यो सिन।
अहिले त प्रहरीमा नाम निकालिसक्नु पऱ्यो, उहाँ त प्रहरीको जागिर खान थाल्नु पऱ्यो हो।
अब यस्तो हो, अब कुखुरा चोरिसक्यो, कुखुरा चोर्यो होइन, कुखुरा चोरिसक्यो त आफू त बस्नु पऱ्यो, अब बस्नु के गर्नु पऱ्यो भन्दा सोचेर अब यसो जागिर पनि यसो पाइन्छ कि भन्ने पुलिसमा जागिर भनौँ, अब जुनसुकै
अहिले कपाल पनि प्रहरीको जस्तो चटक्क काटेको छ, पुलिसमा जागिर खानुभयो। ढाँटे त होइन नि, यहाँ त ओरिजिनल पुलिस पनि हुनुहुन्छ नि छेउछाउमा।
ओरिजिनल पुलिस पनि हुनुहुन्छ, अब फेरि त्यता पनि अलिकति असर पर्ला कि होइन। अब पुलिस नै अब सब पुलिस नै चोर हुन्छ भन्ने पनि छैन, पुलिसले राम्रो काम पनि गरेको छ। म चाहिँ के भन्छु भने
तपाईँ चाहिँ चोर पुलिस
चोर पुलिस भनेको मै मात्र भयो एउटा।
है, चोरबाट पुलिस बन्यो।
अब विश्वमा चाहिँ हाम्रो नेपालको पुलिस भनेको चाहिँ तपाईँको नम्बर वानमै पर्छ मलाई चाहिँ
यता हाम्रो सरले चाहिँ के खानुहुन्छ खास? कति केजी हुनुहुन्छ तपाईँ?
म छैन सर, धेरै 100भन्दा माथि छु, 115 जति होला।
115 किलो।
हजुर,
साह्रै गाह्रो पो रहेछ नि त। 115 किलो भने त चान्चुने होइन नि,
होइन 115। म पानी खाए पनि ज्यान लाग्ने भयो क्या सर मेरो।
हो र? सन्तोकी।
सन्तोष।
मलाई टेन्सन भने केही पनि लाग्दैन, हुने कुरा भइहाल्छ जस्तो लाग्छ, अनि त्यही भएर पनि मोटाएको होला सर।
115 केजी उठाउन त गाह्रो पर्छ त, उठाउन त सक्नुहुन्छ आफूले आफूलाई?
उठाउने अरू छँदै छन् नि।
ए अरूले उठाइदिन्छन्?
हजुर।
ल हुन्छ।